भोलि बिहान हेर्नुहोस् 5 बजे कृष्णनगर।
नमस्कार नमस्कार दाइ, भोलि बिहान हामी कति बजी पुग्छौँ दाइ?
हजुर नमस्कार नमस्कार। भोलि बिहान ठ्याक्क हामी 5 बजे कृष्णनगर।
ल नमस्कार गुरुज्यू। अब गुरुजीलाई अब डिस्टर्ब गर्न भएन, हामी भोलि बिहान 5 बजी पुग्छौँ।
नमस्कार नमस्कार। 11 बजे।
बुटोल कति बजे रे?
11 बजे खाना खाना 11 बजे बुटोल।
खाना खाने होइन, खाना पकाएर खाना पुग्छौँ होइन?
आरामसित बेलुकी घर
ल यता राजु सर नमस्कार सर, हामी साँच्चै बुटोल बिहान 11 बजी पुग्छौँ।
हजुर नमस्कार जी, बिल्कुल पुग्छौँ सर।
ल तपाईँको यो स्पिडमा चाहिँ पुगिन्छ भन्नु सर।
यहीँ भन्छु,
सबैभन्दा मेन कुरो के हुन्छ भन्दा सवारीहरूले सोच्ने कुरो हुन्छ। सबै सवारीहरूलाई बाटोमा झाडा खाना झर्ने, चुरोट खाना झर्ने, टाइम वेस्ट गर्ने, त्यहाँपछि कसरी पुगिन्छ भन्नुहोस् त?
हो हो हो, सही हो सही हो, एकदम
सही एकदम सही हो।
सफरमा भनेपछि सवारीहरूले पनि साथमा हिँडेर हिँड्नुपर्छ।
सवारीले पनि साथ दिन पऱ्यो होइन?
गाडीलाई गन्दा गर्न हुन्न, जस्तो आफ्नो घर हो त्यस्तै सम्झिनुपर्छ। अनि राम्रो यात्रा गर्दाखेरि सजिलो तरिकाले सहज तरिकाले हिँड्नुपर्छ, सरलता गर्नुपर्छ।
हो सही हो, गुरुलाई पनि साथ दिने, गाडीलाई पनि सफा राख्ने होइन? ल यो गुरुजीको यति मिठो सुझाव।
हो, रक्सी खाने, गाँजा खाने सवारीहरूले रक्सी
चाचा ढोका खोल्नु चाचा,
ल टरक्क
हुँदैन नि।
ल मैले एसीका लिएर आउँछु त्यहाँ।
लगाएर यसरी नन एसी यहाँ उभिएको छ, यो एसी गाडी यहाँ आइपुगेको छ।
पन्ध्र बजी हाल्नु, अझै 15 बजी हाल्नु।
र हाम्रो आदरणीय
त्यस्तो भैया रानी कुरो अगाडि राखेको छ है।
गुरुजीको पनि ठुलो गुरुज्यू नमस्कार सर, हामी सन्चै आरामी छौँ सर।
हजुर नमस्कार नमस्कार नमस्कार। हजुर एकदम फर्स्ट क्लास।
भोलि बिहान कति बजे पुग्छौँ कृष्णनगर भन्दा त हामी 5 बजे पुग्छौँ भनेर त ढुक्कैको साथ भन्नुहुन्छ, हामी साँच्चै पुग्छौँ 5 बजे कृष्णनगर सर?
चलो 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 चलो, गलत नगर्नु होला,
सर्वप्रथम त म यो हाम्रो च्यानलबाट
ढोका खोल्नु कि यार।
जोडिनु भएका सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहेँ।
ल हजुरलाई पनि नमस्ते।
हामी राधा टुरिज्म पन्जाब र न्यू राधा टुरिज्म नेपालदेखि दैनिक एसी नन एसी गाडीहरू हामीले सञ्चालन गरेका छौँ। एसीमा टिकट बनाउनभन्दा पहिले अग्रिम टिकट बुक गराउन जरुरी छ। नन एसीमा पनि अग्रिम टिकट बुक गराउन जरुरी छ र हाम्रो रोडमा बाटोमा हिँड्ने दौरानमा कुनै पनि स्टाफले कमी कमजोरी गरेको खण्डमा चाहिँ हाम्रो यो च्यानलको माध्यमबाट दिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्ना चाहिँ समस्याहरू दर्ज गराउन सक्नुहुन्छ। यसको साथसाथमा म के भन्न चाहन्छु भने हाम्रा न्यू राधा टुरिज्म नेपाल र राधा टुरिज्म भारतका बसहरू टाइम टु टाइम हिँड्ने गर्छन्। हामीले इमर्जेन्सी परेको खण्डमा मात्रै हामीले चाहिँ सवारीहरूलाई इन्तजार गर्ने गर्छौँ, अन्यथा हामी इन्तजार गर्दैनौँ। हाम्रा चाहिँ गाडीहरूको समय एकदम सही छ।
ल है साथीहरू, नेपाली नास्ता आउनुहोस्,
हामी होसियारपुरदेखि बिहान 4 बजे, जलन्धर अफिस राधाको अफिसदेखि हामी बिहान 6 बजे र राधाको अर्को अफिस हाम्रो लालरतनदेखि 6:30 बजे हामी गाडी छुटाउने गर्छौँ।
चाउचाउ भोडा सिगरेट साथीहरू आउनुहोस्,
7 बजे जलन्धरको चाहिँ तपाईँको रामामण्डीदेखि अघि र चाहिँ तपाईँको चाहिँ 8 बजे लुधियानाबाट चाहिँ हाम्रो गाडी रवाना हुन्छन्।
नेपाली नास्ता चाउचाउ साथीहरू आउनुहोस्।
हामी के भन्न चाहन्छौँ भने हाम्रो गाडीमा सफर गर्नुहोस्, हजुरहरूको सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ। यसको साथसाथमा हाम्रो गाडी पुग्ने समय के छ भनेपछिलाई इन्डियादेखि जाने गाडीहरू कृष्णनगर बिहान 5:30 र 6 बजेको बिचमा र बुटोल हामी 9 बजेसम्म पुग्छौँ र यहाँबाट जाने साथीहरू साँझ खाना खान जान सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ। पहाडतिर जाने साथीहरू पनि र सहरतिर जाने साथीहरू बुटोल, कृष्णनगर, चनौटा लगायत चाहिँ तपाईँको चाहिँ ठाउँमा जाने साथीहरूले बिहानको नास्ता गर्न घर पुग्न सक्नुहुन्छ।
चाउचाउ ल्याउनुहोस् है साथीहरू, चाउचाउ भोला सिगरेट साथीहरू।
र यसको साथसाथमा म के भन्न चाहन्छु भने नेपालबाट हिँड्ने गाडीहरू पनि हाम्रो बुटोल कृष्णनगर टु चाहिँ होसियारपुर जलन्धर, बुटोल कृष्णनगर टु चण्डीगढ जिरकपुर, बुटोल कृष्णनगर टु चाहिँ तपाईँको चाहिँ लुधियाना जिरकपुर र भटिन्डासम्म चाहिँ हाम्रा गाडीहरू लाग्ने गर्छन्।
कसले भन्थ्यौ? ल ल ल घनश्याम सर।
यही भन्न चाहे हाम्रो यो च्यानलको माध्यमबाट कुनै पनि दर्शकवृन्द र हाम्रो चाहिँ तपाईँको यो च्यानलमा जोडिनुभएका साथीहरूले अग्रिम टिकट चाहिँ बुक गरेर आफ्नो यात्रा सफल गर्नुहुनेछ भन्ने एउटा चाहिँ आफ्ना विचारहरूको साथमा म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार साथै तपाईँको यो बर्खायाम छ, समयमा पहाडमा पुग्ने साथीहरूलाई यात्रुहरूलाई समयमै पुऱ्याइदिन त तपाईँको पहल छँदैछ होइन? साथसाथमा यो बिचमा स्टाफले यात्रुहरूसँग गर्ने दुर्व्यवहार अलिकति गलत हो कि भन्ने लाग्छ, किनकि त्यो स्टाफहरूले यात्रुहरूलाई अलिकति ततरमम गराउने पनि सिकायत आएको छ नि, यसमा के भन्नुहुन्छ सर?
मुख्य कारणहरू के छन् भनेपछिलाई अब हाम्रो स्टाफको मात्रै कुनै दिनमा चाहिँ गल्ती नहुन सक्छ। हाम्रो सवारीहरू, जो सवारी भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा रोजीरोटीसँग जोडिनु भएको र हाम्रो सवारीहरू भनेको भगवानको रूप पनि हुनुहुन्छ।
जो सवारीहरूले बाटोमा हिँड्ने क्रममा ड्रिङ्कहरू गर्ने, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ मदिरापान सेवनहरू गर्ने, नसाहरू गर्ने र चाहिँ हाम्रो स्टाफलाई पनि चाहिँ तपाईँको धेरै परेसान गर्ने दौरानमा हाम्रो स्टाफहरू पनि अलिकति रिसाउने, झगडा गर्ने खालको चाहिँ त्यो हो। तर हाम्रो स्टाफको चाहिँ तपाईँको चाहिँ के भनेपछि त्यस्तो खालको कमी कमजोरी रहँदैन। रहेको खण्डमा चाहिँ हामीलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ। हाम्रो कर्नाल अफिस छ, लुधियाना अफिस छ, जिरकपुर अफिस छ, जलन्धर अफिस छ। यो च्यानलको माध्यमबाट विभिन्न अफिसहरूका नम्बर पनि सम्पूर्ण साथीहरूलाई हामीले उपलब्ध गराउँछौँ। र कुनै पनि सवारीहरू स्टाफसँग झगडा गर्नभन्दा पनि राम्रो चाहिँ पक्ष के हुन्छ भनेपछिलाई अनलाइन सिस्टममा हाम्रा चाहिँ विभिन्न चाहिँ तपाईँको ठाउँमा रहेका चाहिँ अफिसहरूमा सिधै सिकायत गरिसकेपछि हामीले चाहिँ अघिल्लो चाहिँ तपाईँको कारबाही प्रक्रिया सुरु गर्छौँ भन्न चाहेँ।
दुईजना लेडिज बुटवल चोकको त दाइ त्यो गए, हामी त्यसैमा जान्छौँ हजुर।
ल धन्यवाद सर।
बलराम दाइ 3 र 4 नम्बर।